फेरि पनि स्वागत छ साथीहरू सम्पूर्णलाई। पक्कै पनि थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला हजुरहरूले हैन। आज चाहिँ मैले रागाको तरकारी छ, रागाको करी, बफ करी। अनि मैले यहाँ चाहिँ कोदो ढिँडोमा चाहिँ आज चुकुन्दर मिलाएर हैन टक्क बनाएको। हेर्नु होला कलर अलिकति डिफ्रेन्ट देखिराख्नु भयो होला। त्यही नै हो, मैले आज टक्क चुकुन्दर राखेर चाहिँ बनाएको छु। अलिकति डिफ्रेन्ट छ, टेस्ट गरौँ भनेर कि नयाँ टेस्ट गरौँ भनेर मैले तपाईँलाई अस्ति नै भनिसकेको थिएँ हैन। एकचोटि म ट्राई चाहिँ गर्छु भनेर भनेको थिएँ, अनि त्यही नै हो। ल अब म सुरु गर्न गइरहेको छु साथीहरू, भिडियो हेरेर इन्जोय लिनु होला अनि सँगै खानुपर्छ है सबैजना। ल ल म चाहिँ खान गइरहेको छु साथीहरू, भिडियो हेरेर रमाइलो लिनु होला है। चुकुन्दर हालेर बनाएको स्मेल चाहिँ जो राम्रो आइरहेछ, तर त्यस्तो केही पनि त्यस्तो डिफ्रेन्ट त छैन हुन्छ नि। अब त्यस्तो स्मेल आउने यताउति चाहिँ केही पनि छैन। त्यस्तो केही पनि छैन। यो चाहिँ कलरको लागि मात्रै चाहिँ जस्तो लाग्यो मलाई चाहिँ हैन। कलर निकाल्नको लागि चाहिँ ठिक जस्तो लाग्यो, तर खासै त्यस्तो केही डिफ्रेन्ट चाहिँ छैन, देखिएन मैले चाहिँ। ल सोलिड भएछ। कस्तो मिठो भएछ क्या, ठ्याक्क बफ र हैन कोदो ढिँडो एकदम बेस्ट। पोल्यो, ओहो हो, कस्तो आन्द्रा नै पोल्दै गइरहेको कि।
ल साथीहरू, ढिँडो पनि सकियो, बफ पनि सकियो, म पनि अघाएँ होइन। तपाईँहरू चाहिँ हेरा हेरै भयो। जे होस् तपाईँहरूले भिडियो हेरेर इन्जोय लिनुभयो होला पक्कै पनि। त्यही नै हो, मन पऱ्यो भने सेयर लाइक कमेन्ट गरिदिनु होला। आज चाहिँ म बिदा हुन चाहन्छु साथीहरू, भोलि फेरि म नयाँ भिडियो लिएर आउनेछु। Bye bye.